पारेर अनि बलात्कार गरिएको छ, त्यसपछि हत्या पनि गरिएको छ। यस्तो जघन्य अपराध हामीहरूले टुलु टुलु बसेर हेर्न सकेनौँ। हाम्रो एउटा टेक्निकल ट्रेनिङमा आबद्ध भएका एउटा कमिटीका बहिनीहरूसहित भएर एउटा युनिफर्ममा बिना झन्डा, कुनै राजनीतिक माहौल बिना हामी राम्रो शब्दले डेलिगेसन गर्न शान्तपूर्वक नमस्कार गर्दै गयौँ। तर उहाँहरूले भित्र जनप्रतिनिधि प्लस प्रहरी प्रशासनबिच छलफल भइरहेछ अरे, गोप्य वार्ता भइरहेछ अरे, अहिले हामी जान मिल्दैन अरे। अब त्यस्तो कस्तो गोप्य वार्ता हुन्छ बलात्कारको विषयमा? उहाँहरूको भनाइ भनेको उहाँहरूलाई कानुनी सम्मतले न्याय भेट्छ अरे। अपराधीले चाहिँ अपराध उल्लङ्घनको पराकाष्ठ नाग्दाखेरि केही नहुने, हामीले चाहिँ एउटा प्रश्न सोध्न जाँदा पनि कानुन सम्मत भएन भनेर हाम्रो बहिनीहरूको के के गर्यो भन्नुहोस् त।
मेरो चाहिँ त्यतिकै फोन आउला
प्रहरीसँग सामु जानुभयो, तर उहाँहरूले त्यस्तो खालको प्रतिक्रिया दिँदै गर्दाखेरि तपाईँहरूले कस्तो खालको क्वेसन्सहरू लिएर जानुभएको थियो? तपाईँहरूले भन्न पाउनुभयो कि भएन? यी यावत कुराहरू छन्।
हामीले भन्न पाइएन।
उनीहरूलाई धकेल बाहिर पठायो, स्थानीय प्रतिनिधि र हाम्रो छलफल हुँदैछ। यस्तो छलफल लिएर दयौँ आउँछ, हाम्रो टाउको नदुखाउनु।
गेट लगायो भनेर दुवैपट्टिको गेट पनि लगाइदिनु भयो, सबैजना भिडमा भिड लाग्नु भयो।
अहिले उहाँहरूले अझै एउटा अन्यायपूर्ण काम के गर्नु भएको छ म भनिदिउँ। हामी जस्तै
पक्रियो 24 घन्टाभित्रमा भन्नुभयो, 24 घन्टामा भित्र उहाँहरूले पक्रिनु भयो के?
हामी यस्ता दुईटा तिनजना महिलालाई पनि पक्रेर कपडा च्यापेर भित्र लगेर राख्नु भएको छ अरे। के कारणले उहाँहरू राख्नुभयो? पक्रेर उहाँहरू भित्र राख्नु भएको छ, तर उहाँहरूले त्यसरी राख्ने के कारणले उहाँ राख्नुभयो?
मान्छेलाई
अझै अन्यायपूर्ण काम के गर्नु भएको छ भने एउटा बच्चा छ नि, एउटा बच्चाको आमा छिन् जो आन्दोलनमा यसरी नै आक्रोशित भएर बच्चा बलात्कार भएको घर छेउको छिमेकी बहिनी सलहरू रोडैभरि घिस्याउँदै राखिदिएको छ भन्दा अनि र पनि हाम्रो कुरा भित्र गएर सुनेनन्। त्यो पनि 5 बजे पछाडि आउनुहोस् अरे, यसरी 5 बजे पछाडि आउनुहोस्। ऊ त्यो दिदी हेर्नु, उहाँ दुईजना हुनुहुन्छ। बच्चाको आमा हो त्यो, फेरि पीडित बालिकाको घर छेउको छिमेकी। म चाहिँ एउटा सामुदायिक सुरक्षाको प्रतिनिधि भएको कारणले मेरो समुदायमा एउटा बोल्न नसक्ने नाबालिकालाई छेदविच्छेद गरी सामूहिक बलात्कार जस्तो दुईजना मिलेर रुन्चे भनेर टाउकोमा ढुङ्गाले हानेर, बियरको बोतलले हानेर बेहोस पारेर अनि बलात्कार गरिएको छ, त्यसपछि हत्या पनि गरिएको छ। यस्तो जघन्य अपराध हामीहरूले टुलु टुलु बसेर हेर्न सकेनौँ। हामी एउटा टेक्निकल ट्रेनिङमा आबद्ध भएका एउटा कमिटीका बहिनीहरूसहित भएर एउटा युनिफर्ममा बिना झन्डा, कुनै राजनीतिक माहौल बिना हामी राम्रो शब्दले डेलिगेसन गर्न शान्तपूर्वक नमस्कार गर्दै गयौँ। तर उहाँहरूले भित्र जनप्रतिनिधि प्लस प्रहरी प्रशासनबिच छलफल भइरहेछ अरे, गोप्य वार्ता भइरहेछ अरे, अहिले हामी जान मिल्दैन अरे। अब त्यस्तो कस्तो गोप्य वार्ता हुन्छ बलात्कारको विषयमा? उहाँहरूको भनाइ भनेको उहाँहरूलाई कानुनी सम्मतले न्याय भेट्छ अरे। अपराधीले चाहिँ अपराध उल्लङ्घनको पराकाष्ठ नाग्दाखेरि केही नहुने, हामीले चाहिँ एउटा प्रश्न सोध्न जाँदा पनि कानुन सम्मत भएन भनेर हाम्रो बहिनीहरूको के के गर्यो भन्नुहोस् त।
मेरो चाहिँ त्यतिकै फोन आउला मोबाइल खोसिदिनु भयो होइन, मोबाइल।
तपाईँको चाहिँ मोबाइलै खोज्दै
मेरो चाहिँ मोबाइल खोसिदिनु भयो। म घरबाट फोन आइरहेको थियो, फोन उठाउन खोज्दाखेरि मेरो पुलिसले मोबाइलै खोसेर लानुभयो। मैले किन मोबाइल खोसेँ, के कारणले मोबाइल खोसिस् भनेर भन्दाखेरि उहाँले जबरजस्ती भित्र लिएर जानुभयो। त्यही भएर मैले मोबाइल उहाँको हातबाट जबरजस्ती मैले आफूले खोसेर लिएर आएँ मेरो चाहिँ। अनि अरू दिदीहरू पनि खोसेर लानुभयो। अनि हामीले एकदम हात लगाएर खेल्नुभयो।
मोबाइलमा चाहिँ भाइरल भिडियो बनाउन आएका होइनौँ हामी।
हामी त
पैसा खायो अरे क्या हामीले पैसा खाएर आएको र एउटा कसलाई बलात्कार गरेर मारेको छ, त्यस्तोलाई चाहिँ जेलमा सुरक्षा दिएर राख्छ नि। हामी चाहिँ पैसा खाएर
सुन्नु न, तपाईँहरूलाई चाहिँ कसले हात गर्दा, महिला प्रहरीले हात
मलाई चाहिँ महिला
महिला पुरुष दुवैजनाले ठेलठेल गर्दै हुनुहुन्छ, के हो त्यो थाहा हुँदैन भनेर होला होइन?
मेरो चाहिँ महिला प्रशासनले गर्नुभयो, मोबाइल खोस्नुभयो।
एउटा मान्छे मरेको छ, यत्रो मान्छेलाई तनाव भनेर त्यस्ता अपशब्द पनि बोल्यो। यहाँ एउटा मान्छे मरेको छैन।
आफ्नो सन्तान परेकोमा के गर्थ्यो त्यसले? त्यो एउटा मान्छे भनेर बस्छ चुप लागेर।
एउटा बच्ची हो त्यो।
तपाईँले यो जसरी यसरी बालिकाको हत्या गरेको छ, यसमा चाहिँ फाँसीको सजाय हुनुपर्छ पर्दैन?
हो, फाँसी नै सजाय हुनुपर्छ।
किनभने एउटालाई फाँसी दिनुभयो भने यो बलात्कारको उनी घटना अब घटना छोड्छ होइन। त्यही भएर एउटालाई चाहिँ उहाँहरूलाई फाँसीको सजाय दिनुभयो भने
सुन्नु न, तपाईँहरू नि एक हिसाबले
सुन्नु, हाम्रो प्रश्न बलात्कार गर्ने चाहिँ कानुन छ? छैन। बलात्कार गर्ने कानुन नहुँदा हुँदै बलात्कारीले जघन्यताको पनि उल्लङ्घन गरेर मानव अधिकारलाई पनि एउटा प्रश्न चिन्ह आउने गरी बोल्न नसकेको, खुट्टा नटेक्ने बच्चाको बलात्कार गर्दा चाहिँ कानुनले संरक्षण गर्न मिल्छ? हामीले के भनेका छौँ, हामी कानुन उल्लङ्घन गर्न आएका होइनौँ। जसरी नजिर बनाएर बलात्कारीलाई एउटा फाँसी दिँदैनन्, यस्ता बलात्कारीहरू रक्सीको सुरमा, नसाको सुरमा जन्मिने बित्तिकैका बालिकालाई हस्पिटलमै बलात्कार गर्न भोलि पर्सि पुग्यो भने बोकेर लगेर जङ्गल जङ्गल लग्यो भने हामी के गर्ने?
सुन्नु न, तपाईँहरू एक हिसाबले होइन, जस्तो शान्तिपूर्ण तरिकाले तपाईँहरू प्रहरीसँग सामु जानुभयो, तर उहाँहरूले त्यस्तो खालको प्रतिक्रिया दिँदै गर्दाखेरि तपाईँहरूले कस्तो खालको क्वेसन्सहरू लिएर जानुभएको थियो, तपाईँहरूले भन्न पाउनुभयो कि भएन, यो यावत कुराहरू छन्।
हामीले भन्न पाइएन।
भन्न पाएन, शान्तिसँग हामी शान्तिसँग कुरा गर्न आएको,
उहाँ
दिएन, त्यहाँदेखि लखेटेर हामीलाई केही क्वेसनै राख्न सक्ने भएनौँ त्यहाँ।
ढुङ्गा मुढा गर्न आएको होइन भनेर पनि भन्दा पनि दिएन कुरा गर्न।
उनीहरूलाई ढकेला बाहिर पठायो। स्थानीय प्रतिनिधि र हाम्रो छलफल हुँदैछ, यस्तो छलफल लिएर दयौँ आउँछ, हाम्रो टाउको नदुखाउनु।
गेट लगाऊ भनेर दुवैपट्टिको गेट पनि लगाइदिनु भयो, सबैजना भिडमा भिड लाग्नु भयो।
अहिले उहाँहरूले अझै एउटा अन्यायपूर्ण काम के गर्नु भएको छ म भनिदिउँ। हामी जस्तै
हामीले मान्छे पक्र्यौँ 24 घन्टाभित्रमा भन्नुभयो, 24 घन्टामा भित्र उहाँहरूले पक्रिनु भयो के त्यो सारा बच्चाहरूको न्याय मिल्छ त?
हामी यस्ता दुईटा तिनजना महिलालाई पनि पक्रेर कपडा च्यातेर भित्र लगेर राख्नु भएको छ अरे।
त्यसो गर्दाखेरि पक्रिनु भयो, लगेर सुरक्षा तरिकाले तरिकाले उहाँ राख्नुभएको छ,
के कारणले उहाँहरू राख्नुभयो? पक्रेर उहाँ भित्र राख्नु भएको छ अरे, तर उहाँहरूले त्यसरी राख्ने के कारणले उहाँ
अझै
बिग्रिएको छ साह्रो मान्छेलाई।
राख्नुभयो?
अन्यायपूर्ण काम के गर्नु भएको छ भने एउटा बच्चा छ नि, एउटा बच्चाको आमा छिन् जो आन्दोलनमा यसरी नै आक्रोशित भएर बच्चा बलात्कार भएको घर छेउको छिमेकी बहिनीहरू रहेछन्।
अपराधीलाई पिट्नुपर्ने, बलात्कार
उहाँहरूलाई रोडमा लचार पचार पारेर डन्ठाले निलो डाम हुने गरी कुटेर लुगा च्यातेर थुनेर राख्नु भएको रहेछ।
लुगा च्यातिदिएर लुगा च्याती च्याती थुनेको छ।
मैले गएर आन्दोलन शान्तिपूर्ण प्रश्न गरेँ, सर के तपाईँहरूले हामीलाई कानुन सिकाउनु भयो, यो पनि तपाईँहरूको कानुनमै पर्छ? अपराधको विरोधमा थोरै बोल्न आउनेलाई पनि तपाईँहरूले अपराधीलाई जस्तै दण्ड दिएर भित्र थुनेर राख्न मिल्छ भन्दा अहिले यो प्रश्न हामी जवाब दिन सक्दैनौँ भनेर सबै चुप लाग्नुभयो। त्यो बहिनीलाई अझै पनि थुनेर राखेको छ, उसको आमा रुँदै आउनु भएको छ, नातिनी घरमा एक्लै छ, मेरो छोरीलाई यहाँ थुनेर राखेको छ, तपाईँहरू बोलिदिनुहोस् न भन्दै आउनुभयो। हामी बोल्न जाँदा उहाँहरू केही जवाब दिनुहुन्न, अहिले तपाईँहरू जानुहोस् मात्रै भन्नुहुन्छ, हाम्रो छलफल भइरहेछ अरे।
सबैले हामीले बोलेर समाइदिन सक्दैनौँ भन्नुभयो।
ठिक छ, अब तपाईँहरू यसै शान्तिपूर्ण तरिकाले जाँदै गर्दा पनि तपाईँहरूको कुराहरू सुनवाई हुँदैन होइन। जस्तो अब तपाईँहरूलाई कसरी अगाडि बढ्ने त अब जस्तो
हामी यसरी शान्तिपूर्ण तरिकाले उहाँहरूको हाम्रो कुरा सुन्नुहुन्न। एउटा हाम्रो चाहिँ खासमा माग भन्दा बलात्कारमा जुन नाबालकको बलात्कार र हत्या हुन्छ यो चाहिँ जघन्य हो, यसको सजाय चाहिँ फाँसी बनाइनुपर्छ। अब सम्बन्धित सरोकारवाला कानुनविद सबैले यो कुरा बुझ्नु पर्यो। अब थोरै कानुन संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ यस्ता अपराधीहरूलाई हाम्रो चाहिँ भनाइ हो, ज्यानको बदला ज्यानै दिनुपर्छ क्या। यो सानो नाबालिगको केसमा चाहिँ हामीले यसलाई यत्तिकै यसलाई जन्मकैद र सर्वोच्च भनेर हामी मान्नेवाला छैनौँ। हाम्रो माग भनेको त्यो हत्यारालाई फाँसी।
हाम्रा पनि छोराछोरी छन्, हामीले पनि छोराछोरीलाई सुरक्षा दिन सक्नुपर्छ।
मेरो नाम कमला नेउपाने हो, म सामुदायिक सुरक्षा जाल हो।
मेरो जानुका कार्की हो, सुन्दर हराइछ 3 हो मेरो घर चाहिँ।
हामीहरू सुन्दर हराइचाका मात्रै नभएर यहाँ हामीहरू अहिले विभिन्न ठाउँबाट छौँ। सुनसरी इन्डरीबाट पनि हुनुहुन्छ, उहाँ हाम्रो रङ्गेलीदेखि पनि हुनुहुन्छ, धेरै ठाउँबाट हामी आएको एउटा कमिटीमा आबद्ध व्यक्तिहरू पनि छौँ।
सुनिता सुवेदी हो। म चाहिँ यहाँ हाम्रो ट्रेनिङको आज विदाई कार्यक्रममा हिजो अस्तिको घटनाले गर्दाखेरि हामीलाई एकदम त्रासपूर्ण बनाएको छ। अहिले हामीले यहाँ शान्तिपूर्ण जाँदाखेरि उहाँबाट के भन्यो भने तपाईँहरू के का लागि आउनुभएको, 24 घन्टामा हामीले के अरे अपराधीलाई हामीले पक्रिसकेको छ, तपाईँहरू के गर्न आउनुभएको, तपाईँहरू यहाँ गरेर के पाउनुहुन्छ भनेर त्यस्तो कुरा उठाउनु भयो। यहाँ मान्छे नै छैन, यहाँ आन्दोलन गरेर के पाउनुहुन्छ, उहाँ राज्यमा जानु भनेर भन्नुभयो। तर त्यो तरिकाले होइन नि त, एउटा यहाँ त यहाँ हाम्रो स्थानीयमा भएको छ नि त घटना, हामीले यहाँ आवाज उठाउन त पाइन्छ नि त। तर उहाँहरूले लखेटेर के भन्नुहुन्छ, तपाईँहरू यहाँ एउटा बच्चा मरेको छ, यत्रो आन्दोलन गर्न आउनुभएको छ, के का लागि आउनुभएको, मान्छे हामीले पक्रेर राखेको छ, त्यसलाई निकालेर हामीले के गर्ने, मारिदिने तपाईँहरूको अगाडि, तपाईँहरूलाई दिने, तपाईँहरूले मारिदिनुहुन्छ अनि समाधान हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। तर त्यसरी त पाइँदैन नि त, यहाँ एउटा बच्चा मरेको छैन, सबैको बच्चा मरेको छ नि त। भोलि कहाँ हामी सुरक्षित छौँ त? हामीले बच्चा छोडेर हिँड्नुपर्छ, स्कुल जाँदा हामी सँगसँगै जान पाइँदैन भनेपछि हामी कहाँ सुरक्षित छौँ त? कहीँ पनि छैन। अनि यस्तो अपराधीलाई हामीले छोडिदियौँ भने न्याय कहिले मिल्छ? हामीले पाउँछौँ त? पाउँदैनौँ नि।
म एउटा कुरा भन्छु, मैले के भने अब हाम्रो बच्चाहरू स्कुलमा हुन्छन्, घरमा हुन्छन्, हामी बाहिर बाहिर हुँदाखेरि हाम्रो बच्चाहरू सुरक्षित हुँदैन भन्दाखेरि तपाईँको घर बच्चा घरमा छोडेर किन आउनुभएको, यहाँ किन यसरी आन्दोलन उठाएर आउनुभएको, तपाईँको बच्चा घरमा छोडेर यहाँ आउँदाखेरि आन्दोलन उठाएर आउँदाखेरि तपाईँको बच्चा सुरक्षित भयो भनेर पनि भन्नुभएको छ।
अपराधीलाई सजाय दिने कानुन बनाएर आउनुहोस् भनेर भन्नुभयो।
जसरी भने उहाँहरूले चाहिँ भन्दाखेरि हामीले त्यसो भन्दाखेरि तपाईँको बच्चा घरमा छोडेर किन यहाँ आन्दोलन लिएर आउनुभयो, त्यसो भए तपाईँको बच्चा सुरक्षित गरेर घरमा बस्नुभयो भन्नुभयो। हामीले त्यसरी एउटा नानीको सुरक्षा घरमा लिएर बस्यौँ भने त सारा नानीहरूको त्यहाँ घटनामाथि घटना हुन्छ नि त।
भविष्य बिग्रिन्छ नि त।
त्यही भएर एउटालाई उहाँहरूले फाँसीको सजाय दिनुभयो भने यो बलात्कारको घटना घट्न छोड्छ। त्यही भएर हामीले एउटालाई चाहिँ फाँसी दिनैपर्छ भनेर हामीले आवाज उठाएको हो, तर हाम्रो आवाज सुनिदिनु भएन।
हाम्रो चाहिँ एउटै माग के हो भने जसले अन्याय गर्छ त्यसलाई फाँसी दियो भने एकजनाले गर्दाखेरि सारा अपराधीहरू लाइनमा आउनुपर्छ। हामीलाई चाहिँ यही हो माग, हाम्रो माग चाहिँ यही हो, अपराधी नउम्कियोस्, हामीलाई पब्लिक गरिदिए भने हामीले त्यसलाई हामी नै सजाय दिन्छौँ, पुलिसले दिइराख्नु पर्दैन।
जबसम्म पुलिसले आफ्नो मुठीमा अपराधीलाई राख्छ नि, जबसम्म सुरक्षा दिएर तबसम्म कानुन नै हुँदैन क्या। तपाईँहरूले के भन्छ, हामीलाई संविधानमा तपाईँहरूले कानुन लेखेर आउनु अरे, हामीले कानुन लेख्ने हो त? यो त संविधान कति वर्षमा आउँछ नि त। त्यो पुलिसहरूले नै लु हामी सक्दिनौँ है भनेर ढोका खोल्ने त पब्लिक छ नि त, पब्लिकले केही गर्छ। जबसम्म पुलिसले आफ्नो हातमा राख्छ भने त बलात्कारीलाई हामीले केही पनि गर्न सक्दिनौँ नि त। हो, यही हो हाम्रो कुरा चाहिँ।
सयौँको सङ्ख्यामा पुलिस लगाएर छेकेर राखेको छ। यही छ समस्या।
यहाँ
मान्छेले हामीले आवाज उठाउँदाखेरि उसलाई मतलब छैन, के त्यहाँ पैसाको बिटो लिएर गएको छ ऊ मिलाउन? प्रशासन लगाएर हामीलाई आन्दोलन, हामी आन्दोलन गर्नै आएको होइन नि, हामीले चाहिँ न्याय कसरी हुन्छ, यो चाहिँ अन्त्य कसरी हुन्छ भन्ने तर्फबाट पो हामी आएको हो त। यहाँ हुलदुङ्गा गर्न ढुङ्गामुढा गर्न त आएको होइन नि त हामी।
किन आउँदै हुनुहुन्छ उहाँहरू? जसको बच्चालाई हामीले भुलेर गयौँ, आन्दोलनकर्ता होइन उहाँहरूको।
के भन्नुभयो त प्रहरीले तपाईँहरू जानुभयो त?
एकछिन नबोल्नु।
अहिले के अरे भरे 5 बजे छोडिदिन्छु, अहिले जानु भनेर भन्यो।
कसलाई समातेको रहेछ?
किन आन्दोलन किन गर भनेर।
आन्दोलन गरेको थियो तपाईँको छोरीले?
थिएन, त्यो रमिता मात्रै हेरिरहेको छ। आज 2-3 दिन भयो नि यो घटना घटेको। त्यहाँदेखिको कान्छी छोरीले मेरो फोन गरी उसलाई, दिदी त पनि नानी छोडेर नहिँड है, हेर यहाँ गाउँमा यस्तो यस्तो भयो, त नानी छोडेर हिँड किन गर्छेस् भनेर भन्ने बित्तिकै, त्यो सुन्ने बित्तिकै आत्तिएर नानी लिएरै यहाँ आयो, मेरो घरमा आयो। अनि के अरे अब त्यस्तै त हो नि, अब गाउँको मान्छे हिँडेपछि हिँडिहाल्यो ऊ पनि हेर्नलाई, हेरेको मात्रै छ, केही गरेको छैन त्यसले। तर त्यसलाई अहिले
अनि कसरी लगो टी सर्टहरू च्याती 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 के के गरेर लगो भनिदिनु न त्यो सब।
त्यो लुछेर उयो कुट्दै थियो क्या अर्कोलाई, अनि नगर्नु सर, यस्तो गर्नु मिल्दैन, तपाईँहरूले नगर्नु भनेर छुट्याउन गयो कि ऊ उसैलाई समातेर झ्याप्प कपालमा समातेर तानेर लगिगयो। मलाई डर लाग्यो, अब यो सल पनि छैन, ऊ रोडमा घिस्रिराखेको छ सल, उसको जिउको मोबाइल बोकिराखेको छ हातमा, त्यो मोबाइल चाहिँ अब हरायो कि के भयो त थाहा छैन। अनि त्यही भएर म घर पनि गएको छुइनँ।
अहिले कहाँ छ त्यो तपाईँको छोरी हो?
त्यही छ थुनिरहेको
त्यो यहीँ छ होइन? कति बेलाको आन्दोलन हो? हिजो कि आजकै बिहान?
आजको।
आज बिहान।